सिंह हुँ म, डम्बर सिंह। जब यो डम्बर सिंहको डमरू बज्छ, कस्ता कस्ताको पनि होस उड्छ। नमस्कार, म चलचित्रकर्मी सुशिल पोख्रेल। आज के छ नेपालको मेरो कथा कार्यक्रममा म आफ्नो कथा यहाँहरू समक्ष सेयर गर्नको लागि उपस्थित भएको छु। हुन त सबैजनाको आफ्नो छुट्टै विशेष कथाहरू हुन्छन्, तर सबैलाई आफ्नो कथा विशेष लाग्न पनि सक्छ, कसैलाई आफ्नो कथा विशेष नलाग्न पनि सक्ला। जे होस्, मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि बाल्यकालको मेरो आफ्नो अवस्था जुन बेला मैले आफूलाई सम्झिन सक्छु आजको दिनमा बसेर, त्यो बेलाको मैले मलाई हेर्दाखेरि म यसरी कलाकारिता क्षेत्रमा आउन सक्ने क्षमता भएको मान्छे होइन। मलाई नै त्यो बेलाको मलाई विश्वासै थिएन यो क्षेत्रप्रति कि म काम गर्न सक्छु भनेर। किनभने अत्यन्तै लाज मान्ने, अत्यन्तै पछाडि पछाडि बस्ने, आफूले जानेको थाहा पाएको कुरा पनि अर्कोलाई खुसुक्क कानमा गएर भनिदिने अनि त्यसले भनेको सुनेर रमाउने, अनि स्याबासी चाहिँ उसले खाने, आफू टुलु टुलु हेरेर मात्रै बस्ने। किन भन्दा त्यो अगाडि गएर प्रस्तुत हुन सक्ने क्षमतै नभएको क्या। म त्यो प्रकारको थिएँ सानो बेलादेखि नै। र मेरो यो स्वभाव लगभग म स्कुल कलेज जाँदासम्म त्यस्तै नै रहिराख्यो। त्यसैले धेरैजना व्यक्तित्वहरूको कलाकारिताको सुरुवात मेरो बच्चा बेलादेखि भन्ने हुन्छ। उहाँहरूले बच्चा बेलादेखि त्यो प्रकारको अभ्यास गर्दै आउनुभएको हुन्छ होला सायद, छ कतिपयको, तर मेरो त्यस्तो के पनि छैन। मैले कलाकारिता क्षेत्रमा प्रवेश गर्छु भनेर एसएलसी पास गरिसके पछाडि बल्ल कता कता के के अलिकता धमिलो धमिलो छाया मेरो मस्तिष्कमा आएको मात्रै हो। किन भन्दाखेरि मेरो जन्म ललितपुर जिल्ला तत्कालीन लामाटार गाउँ विकास समिति वडा नम्बर 7 पाल्टार भन्ने ठाउँ भएको हो। अहिले अब महालक्ष्मी नगरपालिका वडा नम्बर 9 भएको छ। तथापि हाम्रो बसाइ त्यहाँ गाउँमा नभइकन यहाँ त काठमाडौँ एरियामै भएको कारणले गर्दाखेरि मेरो पढाइ माध्यमिक तहको परीक्षा मैले भानु माध्यमिक विद्यालय, जो नेपालको सबैभन्दा पुरानो विद्यालय भनेर चिनिन्छ, दरबार हाई स्कुलमा मैले माध्यमिक तहको परीक्षा पुरा गरेको हुँ। त्यो दरबार स्कुल पढ्ने क्रममा मेरो राष्ट्रिय नाचघरलाई म हेर्ने गर्थेँ। प्रत्येक हाफ टाइममा स्कुलबाट बाहिर निस्क्यो अनि नाचघर, विश्वज्योति हल, त्रिचन्द्र कलेजलाई सर घुमेर घन्टाघर मुनि हुँदै टुँडिखेल खुल्ला मञ्च, जो अहिले खुल्ला छैन, बन्द छ, तर त्यो बेलामा साँच्चैकै खुल्लै थियो र त्यहाँ विभिन्न सामानहरू बिक्रीको लागि राखिन्थ्यो। एक प्रकारको बजार थियो र त्यहाँ चटक देखाइन्थ्यो, सबैभन्दा रमाइलो कुरा। र 5-10 मिनट चटक पनि हेरेर अनि घन्टाघरतिर हेर्दै चटक हेर्दै गरेर जब स्कुलमा घन्टी लाग्ने टाइम हुन्छ त्यो म्यानेज गरेर त्यहाँबाट खुर्र दौडेर आएर स्कुल पस्ने अनि क्लास सकेर बेलुका छुट्टी भएर घर फर्किने, त्यो एउटा रुटिन मेरो 8, 9, 10 3 वर्ष त्यहाँ पढ्दाखेरि भइरहेको थियो। र रत्न पार्क, जहाँ अहिले गणेशमान पार्क बनेको छ, त्यतापट्टि बजार थियो, पसलहरू टन्न थियो, त्यहाँ रुखहरू थिए। त्यहाँ रुखमा राष्ट्रिय नाचघरमा चलेको नाटकको पोस्टर टाँसिन्थ्यो त्यो बनाएर। र त्यो बेलामा अहिलेको जस्तो फ्लेक्स भन्ने हुँदैन थियो, हातैले बनाएको पोस्टर ठुलो त्यो त्यहाँ टाँसिन्थ्यो। र स्कुल जाँदाखेरि रत्न पार्कमा त्यो फोटो देखिन्थ्यो र हाफ टाइममा निस्केर नाचघर घुम्दै जाँदाखेरि नाचघरको बाहिर पर्खालबाट यसो भित्र हेर्दाखेरि त्यो प्राङ्गणमा त्यही बिहान त्यहाँ नाच के भन्छ त्यो रुखमा टाँसेको त्यो ब्यानरमा फोटोमा देखेको मान्छे त्यहाँ देखिन्थ्यो। अनि उहाँसँग मेरो कुनै नाता सम्बन्ध होइन, तर को को चिन्दै नचिनेको मान्छेप्रति पनि कलाकार भन्ने बित्तिकै एक प्रकारको त्यो आकर्षण, एक प्रकारको श्रद्धाभाव चाहिँ स्वाट्टै आइहाल्दो रहेछ त्यत्तिकै। भनेपछि चिन्दै नचिनेको, जान्दै नजानेको, थाहै नपाएको को को मान्छेलाई पनि उसको मनभित्रबाट त्यो आस्था, त्यो श्रद्धा जगाउन सकिने, थाहै नपाइकन केही गर्दै नगरी।
यो पेसा पो सही रहेछ हो भन्ने कता कता एउटा एउटा झिल्को चाहिँ त्यो बेला मभित्र पस्यो र यो एउटा एउटा प्रेरणा बनेर मभित्र रहिरहेको। तर कलाकारिता क्षेत्रमा लागिहाल्ने भनेर त्यो आँट चाहिँ गर्न सकिनँ। त्यो अब पहिलो कुरो हिम्मतै भएन, दोस्रो कुरो अवसरै कहाँ के कसरी कुनै केही नै थाहा थिएन, कहीँ कोही चिनेको थिएन, जानेकै थिएन। त्यस कारण त्यो त्यत्तिकै बित्यो। एसएलसी सक्यो, म त्यहीँ अब भानु माध्यमिक विद्यालयमा एसएलसी पास गरेर त्रिचन्द्र क्याम्पसमा आइएससी पढ्नको लागि भर्ना भएँ। र जब मेरो आइएससीको सेकेन्ड इयर सकेर म रिजल्ट पर्खेर बसिरहेको थिएँ, यो पिरियडमा चाहिँ अनि आफ्नै गाउँमा नाटक गरौँ, के गरौँ, आफ्नो गाउँमा यो खाली समयमा सदुपयोग गरौँ भनेर त्यो प्रस्ताव आयो र ल नाटक गरौँ न त भनेर नाटक गर्ने क्रममा चाहिँ म अलि चलचित्र चाहिँ सानोदेखि अलिक धेरै हेर्ने, हेर्न चाहिँ मन लाग्ने, खेल्नभन्दा पनि हेर्न मन लाग्ने। त्यो हिसाबले सबैजनाले त धेरै फिल्महरू हेरिरहेको छस्, त्यस कारण यो निर्देशन पनि तैँले गर, तँलाई आइडिया हुन्छ भनेर खेल्ने त छँदैछ, मलाई निर्देशन गर्ने जिम्मेवारी पनि आयो। र हामीले अब नाता सम्बन्धमा मेरो भान्जा तर मभन्दा जेठो हाम्रो शिवजी प्रसाद नेउपाने हुनुहुन्थ्यो। उहाँले अब विद्यालय सञ्चालन गरेर बसिराख्नु भएको छ, त्यही गाउँमा हुनुहुन्छ। उहाँले नाटक लेख्नुभयो, मैले निर्देशन गरेँ। र त्यसमा त्यो बेलामा अब हाम्रो गाउँमा नारी चरित्रै पाइँदैन थियो, महिला चरित्र अब त्यहाँ अभिनय गर्ने कोही पनि पाइँदै पाइँदैन थियो, त्यो माहौलै थिएन, त्यो प्रकारको सामाजिक त्यो परिवेश बनिसकेकै थिएन। त्यस कारण हामीले त्यो नाटक आफैले लेख्यौँ। लेख्दाखेरि नारी चरित्रै नभएको नाटक लेख्यौँ, किनभने जुन कुरो छँदै छैन त्यो किन उल्लेख गर्ने भनेर। अनि त्यो बेलामा यो 2042 सालको कुरा हो। अनि यो अञ्चलाधीश कार्यालय जहाँ अहिले गणेशमान पार्क बनेको छ, रत्न पार्कमा हाम्रो ट्राफिक त्यो अफिस पनि छ, त्यहाँ अञ्चलाधीश कार्यालय थियो, बागमती अञ्चलाधीशको कार्यालय हो। त्यहाँ ल्याएर त्यो स्क्रिप्ट दिएर, स्क्रिप्ट चाहिँ सेन्सर पास गरेर त्यो अनुमति लिएर अनि बल्ल नाटक देखाउनु पर्थ्यो। अनि हामीले त्यहाँ त्यो स्क्रिप्ट लगेर दियौँ। त्यहाँ अलिकता धेरै कुरो काटछाट भयो, धेरै काट्यो त्यहाँ, के यो नबोल्नु, यो नगर्नु, यसो गर्नु, यसो गर्नु भनेर अब स्थानीय प्रहरी चौकीलाई पनि त्यो दिइयो। त्यस पछाडि हामीले त्यो नाटकलाई 2042 साल फागुन 7 गतेको दिनमा अहिलेको वडा कार्यालय तत्कालीन गाविसको भवन प्राङ्गण, लामाटारको त्यो प्राङ्गणमा घर घरबाट सबैले आफूले कसैले खाट ल्यायौँ, कसैले तकिया ल्यायौँ, कसैले तन्नाहरू ल्यायौँ, कसैले अब डसनाहरू ल्यायौँ, कसैले के कसैले के ल्याएर एउटा स्टेज तयार पारियो र त्यहाँ चाहिँ हामीले त्यो ड्रामा देखायौँ। त्यो नाटक देखाइसकेपछि चाहिँ त्यो नाटक सबैजनाले हेर्नुभयो। गाउँमा अब मनोरञ्जनको त्यो बेलामा कमी नै थियो। अशोक सिनेमा हलसम्म आइपुग्नु पर्थ्यो चलचित्र हेर्नको लागि, जुन अहिले त्यो हल चालु अवस्थामा छैन, पार्टी प्यालेस बनिसकेको छ। होइन भनेदेखि ललितपुर जिल्लामै एउटा अशोक हल मात्रै थियो चलचित्रको लागि, त्योदेखि बाहेक यस्तै अन्य मनोरञ्जन हो, होइन भनेदेखि रेडियो नेपाल हो, त्योभन्दा बाहेक अरू विकल्प थिएन। त्यस कारण त्यो नाटकमा प्रशस्त दर्शकहरू आउनुभयो र जतिले पनि हेर्नुभयो मलाई प्रोत्साहित गर्नुभयो, मेरो कामको तारिफ गर्नुभयो र मलाई कता कता ए हुँदो रहेछ के हो गऱ्यो भनेदेखि त भन्ने एक खालको कता कता त्यो चाहिँ लाग्यो। तर गर पनि भन्नुभयो, जा पनि भन्नुभयो, कोसिस गर भन्नुभयो, तर कहाँ जाने के चाहिँ गर्ने, कहीँ कतै केही सूत्र केही थाहै थिएन। किनभने काठमाडौँ उपत्यकाकै भित्रकै बासिन्दा भए पनि अब मेरो गाउँठाउँ त्यो बेलासम्मको हिसाब किताबले अलिकता दुर्गम त भन्न मिल्दैन थियो, बाटो चाहिँ थियो तर गाडी पनि थिएन जाने, गाडी जाँदैन थियो, त्यो लोकल सवारी साधनहरू चल्दैन थियो। हामी लगभग 1.5 घन्टा 1.75 घन्टा लगाएर हिँडेरै आउनु पर्थ्यो यता आउँदाखेरि। भनेपछि अब त्यो बेलामा खै के के कसो कसो भनेपछि अब मन चाहिँ हो गर्न पाए त हुने हो भन्ने हो, तर कहाँ जाने के गर्ने त्यो अवसरको खोजी चाहिँ मनले गरिराख्यो, तर अब थाहा थिएन, त्यत्तिकै होस् भनेर बसिराख्यो। यता ब्याचलर पनि पढ्न सुरु गरेँ मैले, यता आइसी सकेर। त त्यो गर्ने क्रममा चाहिँ नि एउटा पोस्टर मैले पम्पलेट एउटा टाँसेको देखेँ पुतले सडक एरियामा। यहाँ नृत्य, अभिनय, गायन हरेक चाहिँ चलचित्रलाई चाहिने सम्पूर्ण कुराहरूको तालिम दिइन्छ भनेर एउटा संस्था खुलेको त्यो देखेपछि एकदम ठुलो ऊर्जा प्राप्त भयो आफूले भित्रबाट। हिमालयन कल्चरल एसोसिएसन भनेर पद्मोदय माध्यमिक विद्यालय जुन भवन थियो त्यसकै रुम लिएर त्यो प्राङ्गणभित्र त्यहाँ चाहिँ कक्षा सञ्चालन गरिन्छ भनेर त्यो मैले पढेपछि खुसी लाग्यो। र त्यसपछि मैले घरमा गएर भनेँ र जो नाटकको हाम्रो राइटर हुनुहुन्थ्यो मेरो भान्जा, उहाँ र म दुईजना अब जाने भन्ने कुरो त गऱ्यौँ, तर अब विद्यार्थी मात्रै त्यो बेलामा कमाइको कुनै स्रोत थिएन। भर्ना हुनको लागि 500 यस्तै कति लाग्थ्यो, थिएन पैसा। अब थिएन पैसा छैन, अब कहाँबाट जाने, घरमा त अब यो कामको लागि भनेर त अब दिनुहुन्न थियो, किनभने यो कामप्रति विश्वासै थिएन। यो कामले चाहिँ पेसा हुनसक्छ, व्यवसाय हुनसक्छ, बाँचिन्छ भन्ने त्यो कसैलाई विश्वासै थिएन। अब एक हिसाबले मन मारिसकेको थिएँ मैले। तर त्यो बेलामा चाहिँ यो सम्भवतः पञ्चायत रजत जयन्ती यस्तै के परेको थियो र त्यो समयमा मेरो दाइले चाहिँ पहिलोचोटि एक ठाउँमा कतै जब गर्नुभएको थियो, टेम्पोरेरी जब, र उहाँको त्यहाँबाट चाहिँ तलब आउनेवाला थियो र उहाँले ल पक् मेरो तलब आउनैवाला छ, मेरो आएपछि म तँलाई दिन्छु, ल त जा भनेर दाइले आफ्नो चाहिँ जिन्दगीको पहिलो कमाइको लिएर आएर 500 रुपियाँ झप्प मलाई ल्याएर दिनुभयो। ल जा त, जा त हुन्छ, त गइस् भने तैँले गर्न सक्छस्, हुन्छ जा ल भनेर दाइले दिएपछि अनि त्यो पैसा बोकेर म त्यहाँ भर्ना भएर यसरी चाहिँ एउटा मेरो यो क्षेत्रमा सुरुवात भयो भनौँ न, तालिमको सुरुवात भयो। किनभने मलाई पहिल्यैदेखि लाग्थ्यो कुनै पनि कुरा रहर गरेर लहर गरेर त्यत्तिकै हावामा दौडेर हुँदैन, कसैको भन्या भएर दौडेर हुँदैन, केही न केही पढ्नै पर्छ, जान्नै पर्छ, सिक्नै पर्छ, अनि बल्ल लाग्दाखेरि केही प्राप्त हुन्छ। होइन भने त्यत्तिकै लाग्दाखेरि त अब कतिपय ठाउँमा साह्रै कमजोर भइन्छ, केही नबुझी लाग्दाखेरि हेपै खानुपर्छ, कमजोर भइन्छ। त्यसैले सिक्नु चाहिँ पर्छ भन्ने मलाई पहिल्यैदेखि लाग्थ्यो, जुनसुकै पेसाका लागि पनि त्यस्तो हुनुपर्छ भन्ने मेरो बुझाइ हो, अहिले पनि म त्यही नै भन्छु। र त्यो क्रममा मैले त्यो सिक्ने त्यो अभिनयको कक्षामा म त्यहाँ गएँ र त्यहाँ हामी लगभग 3 महिना पढेपछि त्यो पनि बन्द भयो। फेरि त्यो पनि हाम्रो लागि बन्द भयो। किन भन्दा त्यस पछाडि अब उसले टिएफए सञ्चालन गर्ने, टिएफए कोर्स भन्नु, के त्यो टिएफए भनेको टेक्निकल फिचर आर्टिस्ट रे, टेक्निकल नलेज पनि भएको आर्टिस्ट उत्पादन गर्ने भन्ने उहाँहरूले भन्नुभयो। र अब हामी पनि पढ्छौँ नि त भन्दाखेरि त्यहाँ जो पायो त्यसले सबैले कहाँ पढ्न पाइन्छ, अब स्थापित निर्देशकहरू अथवा कोही त्यस्तै मान्छेबाट सिफारिस गरेर ल्याउनुपर्छ, के गर्नुपर्छ, यस्तै यस्तै खालको कुराहरू आयो। अब त्यो बेलाको स्थापित निर्देशकहरूसँग हाम्रो पहुँच कहाँबाट पुग्नु, अब बिएस थापा, हाम्रो प्रकाश थापा, उहाँहरूको चलचित्रहरू आइरहेको बेला, त्यो बेलामा अब हाम्रो पहुँचले भ्याएन, अब कुनै कहीँ केही सूत्रै थाहा थिएन, होस् भनेर लगभग अब यहाँभन्दा अगाडि बढ्न नसकिने भयो भन्ने मनमा लाग्यो। तर त्यो क्लासले के चाहिँ गर्यो भन्दाखेरि यो क्षेत्रमा लाग्नुपर्छ, यो क्षेत्रमा लागौँ भन्ने जाँगर, उत्साह, त्यो इच्छा चाहना भएका युवाहरूलाई त एक ठाउँमा जोड्ने काम चाहिँ गर्यो। पहिला म मात्रै र हाम्रो राइटर शिवजी प्रसाद नेउपाने हामी दुईजना मात्रै बसेर कुरु कुरु यसरी झोक्राएर गफ गरिरहन्थ्यौँ भने अब हामीसँग त्यो क्लासका धेरैजना साथीहरू हुनुभयो। अब हाम्रो एउटा जमात बन्यो, हाम्रो टिम बन्यो, त्यहाँ एउटा एटलिस्ट हाम्रो पनि एउटा फोर्स त्यहाँ तयार भयो। अब हामी आफै पनि केही गरौँ, केही गर्न सक्छौँ भन्ने सबैजनामा महसुस भयो। त्यो एक प्रकारको हाम्रो इन्टरेक्सनहरू भइराखेको थियो। त्यो दौरानमा एउटा अत्यन्तै सुखद हामीले समाचार चाहिँ पढ्यौँ गोरखापत्रमा, सानो विज्ञापन आएको थियो, त्यसमा अभिनय प्रशिक्षणको लागि चाहिँ अवसर भनेर अब the Nepal theatre लाजिमपाटमा अभिनय प्रशिक्षण भनेर चाहिँ त्यहाँ एउटा सानो आयो। अनि प्रशिक्षकको नाममा चाहिँ हरिहर शर्मा भनेर त्यहाँ लेखेको थियो। अनि अत्यन्तै उत्साहित भयो त्यो बेला, किनभने वासुदेव फिल्म हेरेको हामीहरू, अब वासुदेव भएर हरिहर सरले काम गर्नुभएको, उहाँको त्यो पहिचान, त्यो चिनारी हामीलाई काफी थियो। त्यो क्षेत्रमा लाग्नेहरूको लागि त अत्यन्तै ठुलो ऊर्जाको कुरा थियो त्यो। भनेपछि अनि हामी लगभग 18-20 जनाको चाहिँ त्यो टिम त्यो विज्ञापन पढेपछि the Nepal थिएटरमा गयौँ र त्यहाँ हामी एडमिसन भयौँ। र त्यस पछाडि मेरो ब्याचलर लेभलको पढाइ र अभिनयको प्रशिक्षणको त्यो क्रम फेरि निरन्तर चल्दै गयो, चल्दै गयो। बस त्यहाँबाट अनि लगभग झन्डै झन्डै एक वर्ष जति त्यहाँको अभिनय प्रशिक्षण सकाइसके पछाडि 2000 यो बेलामा लगभग लगभग 44 साल सकिन लागिसकेको थियो, बिचमा ग्याप स्याप हुँदा ओर्दा 45 सालको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले जो अहिले पनि वर्षेनी नाटक महोत्सवको आयोजना गर्छ, त्यो बेलामा पनि गर्थ्यो। हो त्यो 45 सालको नाटक महोत्सवमा चाहिँ हामीले त्यहाँको टिमबाट, त्यो प्रशिक्षकहरूको टिमले, के प्रशिक्षण लिनेहरूको टिमले पनि एउटा नाटक लिएर हामी त्यहाँ सहभागी हुने भन्ने निर्णय गऱ्यौँ। र त्यो नाटक गर्ने क्रममा चाहिँ अब नाटक बनाउनको लागि त अब हामीले क्लास लियौँ, अभिनय सिक्यौँ, तर अब नाटकमा त निर्देशक पनि चाहिन्छ, सबै कुराहरू चाहिने भयो हुनाले कसले निर्देशन गर्ने, के गर्ने भन्दाखेरि साथीहरूले चाहिँ मलाई भन्नुभयो, ल निर्देशन चाहिँ सुशीलले गर्ने भनेर।
अब नाम मेरो आयो, तर सबैजना एउटै गुरुसँग एउटै कुरो सिकेका थियौँ, एउटै कुरो पढेका थियौँ, केही गर्छौँ भन्ने ऊर्जा थियो, त्यो एउटा उत्साह थियो, उमङ्ग थियो र सबैले आफ्नो किसिमले योगदान दियौँ र नाम मेरो आयो बेग्लै कुरा हो, तर हामी सबैको योगदानले त्यो नाटक हामीले तयार पार्यौँ र सो हामीले अडिसन पनि देखायौँ, हाम्रो सेलेक्सनमा पऱ्यो। र त्यो नाटकको लेखक चाहिँ प्रतियोगी हुनुहुन्न थियो, किनभने विजय मल्लज्यूले त्यो नाटक लेख्नुभएको नाटकलाई हामीले चयन गरेका थियौँ। बौला काजीको सपना भन्ने उहाँको नाटक सङ्ग्रह थियो, एकाङ्की सङ्ग्रहभित्रको पुराणको हराएको पाना भन्ने नाटक हामीले गरेका थियौँ। र त्यो नाटक हामीले मञ्चन गरिसके पछाडि त्यो नाटकबाट हाम्रो नाटकमा काम गर्ने महिला चरित्र हाम्रो एकजना मिना सुब्बा भन्ने हुनुहुन्थ्यो, उहाँले उत्कृष्ट चरित्र अभिनेत्रीको पुरस्कार प्राप्त गर्नुभयो र मैले निर्देशकको चाहिँ उत्कृष्ट निर्देशकको पुरस्कार प्राप्त गरेँ। र अब त्यो पुरस्कार प्राप्त गरिसके पछाडि त्यो बेलामा भर्खर सुरुवात गरेको बेलामा त्यो प्रकारको पुरस्कार प्राप्त गर्दाखेरि पुरस्कार स्वयंमा एउटा अत्यन्तै महँगो कुरो हो, गतिलो कुरो हो, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले साइडबाट दिने त्यो ऊर्जा, त्यसले गर्ने प्रोत्साहन त्योभन्दा पनि ठुलो रहेछ। मलाई त्यो बेलामा त्यसले अत्यन्तै धेरै ऊर्जा दियो, एकदमै धेरै प्रोत्साहित गर्यो, गऱ्यो भने त हुँदो रहेछ त, सकिँदो रहेछ त भन्ने एउटा ठुलो उत्साह आयो। र त्यही नाटक गर्ने क्रममा त्यही नाटक महोत्सवबाट केही साथीहरूले मलाई नाटक समूह, अहिले भनौँ न थिएटर ग्रुप हिजो आजको भाषामा भन्दाखेरि, अब हाम्रो त्यो बेलामा चाहिँ अब हामी प्रायः अङ्ग्रेजी शब्दको प्रयोग त्यो बेलामा कमै गर्थ्यौँ सबैजनाले, यद्यपि जान्दथे, पढालेखा थिए सबै साथीहरू, तर पनि त्यो किसिमको अहिले थिएटर ग्रुप भनेर भन्दा पनि हामी अब नाट्य समूह, हाम्रो नाटक समूह भन्थ्यौँ। र हाम्रो चाहिँ साथीहरूले मलाई चाहिँ आफ्नो समूहमा आउनको लागि भन्नुभयो र मेरो कुनै त्यस्तो समूह थिएन, जुन संस्थामा म अध्ययन गरिरहेको थिएँ त्यही संस्थाको तर्फबाट त्यहाँ भाग लिन गइएको थियो। भनेपछि एउटा संस्था त साथीहरू त चाहिएको नै थियो। त्यस पछाडि त्यही साथीहरू नै समेतै केही भएर अनि हामी चाहिँ म चाहिँ त्यो साथीहरूले बोलाउनु भएको नाट्य समूहमा गएँ र त्यस पछाडि म रङ्गस्रष्टा काठमाडौँ नाट्य समूहमा आबद्ध भएर नाटक गर्न थालेँ 45 साल पछाडिबाट। अब निरन्तर नाटकहरू गर्ने क्रम चलि नै रह्यो। अब यही नाटकहरू गर्दै जाने क्रममा 42 साल 43बाट त अब टेलिभिजन पनि सुरु भइसकेको थियो, तर टेलिभिजनमा चाहिँ त्यो प्रकारको हामीले आफूलाई प्रस्तुत गर्ने अवसर पाइसकेका थिएनौँ। त्यो टेलिभिजनसम्मको मेरो चाहिँ पहुँच बनिसकेको थिएन। तथापि रङ्गमञ्चमा चाहिँ अलिकता रङ्गकर्मी साथीहरूले याद गर्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो र त्यो नै मेरो लागि ठुलो चाहिँ ऊर्जा हुन्थ्यो, हौसला हुन्थ्यो। र हामी आफैले हाम्रो आफ्नै ग्रुपमा चाहिँ सुरज लामिछाने नाटक लेखक हुनुहुन्थ्यो, शिशिर सापकोटाजी, शिशिर कुमार शर्मा, उहाँ चाहिँ त्यो हाम्रो ग्रुपमा कलाकार त भइहाल्नुभयो, त्यो उहाँ निर्देशक हुनुहुन्थ्यो। र म चाहिँ अब उत्कृष्ट निर्देशकको पुरस्कार पाएको म चाहिँ कलाकार थिएँ र मभन्दा अगाडि शिशिर कुमार शर्माजीले उत्कृष्ट अभिनेताको पुरस्कार पाउनु भएको थियो, उहाँ चाहिँ फेरि त्यसमा निर्देशक हुनुहुन्थ्यो। हाम्रो एक प्रकारको त्यो टिम थियो र त्यो टिमले त्यो बेलामा काठमाडौँ उपत्यका लगायत काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि धेरै नाटकहरू मञ्चन गऱ्यौँ। नाटकमै सीमित भइयो लगभग 2-4-5 वर्ष त। त्यस नाटक मञ्चन गर्ने क्रममा अब काठमाडौँ बाहिर पनि गइयो र नाटक हामी आफैले अब हाम्रै ग्रुपबाट लेखिन्थ्यो, आफैले बसेर रिहर्सल गरिन्थ्यो, त्यस पछाडि आफै मिलेर टिकट बेच्न गइन्थ्यो। अनिखेर टिकट बेचिसकेपछि सोको दिन बिहान आएर बल्ल राष्ट्रिय नाचघरमा पैसा बुझाइसकेपछि अनि ढोका खोलिन्थ्यो, अनि त्यहाँ गएर बल्ल हाम्रो ग्रान्ड रिहर्सल भन्ने हामी त्यहाँ यसो यसो 1-1.5 घन्टा चल्थ्यौँ र त्यो ग्रान्ड रिहर्सल सकिँदा नसकिँदा सो देखाउने बेला आइसक्थ्यो, अनि हामी नाटक देखाउँथ्यौँ। भनेपछि त्यो प्रकारको एउटा अब अहिले भन्दाखेरि लगभग सङ्घर्ष भन्नु पर्ला, तर मलाई त्यो सङ्घर्ष भन्दा पनि मैले त्यसलाई एकदमै रमाइलोसँग बिताएँ त्यो दिनलाई, त्यो क्षणलाई, किनभने आफूले रोजेको चाहेको क्षेत्र भएको हुनाले एकदमै खुसी खुसी काम गरिन्थ्यो। अब कति समय कति अवस्थामा भोगै पनि कुदिन्थ्यो, किन भन्दा त्यो भोकै लाग्दैन थियो। त्यो काम आफूले खोजेको काम गर्न पाएपछि कता कता त्यो भोकले सताउँदो रहेनछ। आफूले मन नपरेको काम गर्नु पऱ्यो भन्दाखेरि चाहिँ वाक्क लाग्ने, दिक्क लाग्ने सबैलाई हुन्छ। एकदम रोजेको खोजेको चाहेको काम गर्न पाइयो भनेदेखि केहीले डिस्टर्बै नहुने रहेछ कि, मजाले भएर जाँदो रहेछ। मलाई पनि त्यस्तै नै भयो। र त्यही क्रममा अब नाटक बाहेक अर्थक त मबाट हुँदैन होला, फिल्म भनेको खालि पोस्टरै मात्रै हेर्ने हो जस्तो लाग्थ्यो त्यति बेलासम्म।
तर त्यही क्रममा चाहिँ अब म अब हुँदैन, अब यो नाटक यति खेलिहाल्यो, एउटा अवार्ड पनि जितिहाल्यो, अब ब्याचलर सकियो, अब बुवा पनि सरकारी सेवामा लागेको मान्छे, अब दाइ पनि सरकारी सेवामा हुनुहुन्थ्यो भनेपछि अब मैले पनि लोकसेवा दिनुपर्छ, ठिक छ भनेर सेक्सन अफिसरको पोस्ट पनि खुल्याएको थियो त्यो बेलामा, हुलाकमा खुल्याएको थियो। अब जहाँ दिनु पऱ्यो भनेर सामान्य ज्ञान किन्नको लागि म गइराखेको बेलामा एकजना साथी भेट हुनुभयो, उहाँ मित्र मनिष कुमार श्रेष्ठ, अहिले उहाँ युकेमा हुनुहुन्छ। अनि उहाँले बोलाउनु भयो, अनि कता भने म यसरी अब एक्जाम दिन लाग्यो या लोकसेवा दिन लाग्यो, एउटा बुक किन्न जानु भने, होइन कहाँ यहाँ अब प्रड्युसर आइरहेको छ, फिल्म बनाउनु पर्छ, कहाँ तपाईँ त्यता भनेपछि हो र भनेपछि अब त्यति समय काम गरेको त्यो कुरो आउने बित्तिकै दिमाग स्वाट्टै यता चेन्ज भइहाल्यो। अब त्यो लोकसेवा दिने, सेक्सन अफिसर बन्ने, यो गर्ने त्यो गर्ने, त्यो प्रकारको कुरो स्वाटै डिलिट भयो। ल जाउँ त कहाँ को के भन्ने कुरा भयो। त्यस पछाडि अनि अब एउटा चलचित्रको तयारीको लागि लागियो र त्यो चलचित्र अब प्रड्युसर खोजेर ल्याइयो, मैले स्क्रिप्टहरू खोजेर ल्याएँ, सबैजनाले मिलेर अब एउटा टिम बन्यो र त्यो बेलामा सबै राम्रै राम्रो चाहिने अब मेम्बरहरू लिएर त्यो चलचित्र चाहिँ तयार भयो। त्यो थियो भिडियो VHSमा बनेको थियो त्यो चलचित्र, कर्मयोद्धा भन्ने चलचित्र बनेको थियो। 2047 सालमा हुनुपर्छ यो। त्यो भनेपछि हाम्रो सरोज खनालजी हुनुहुन्थ्यो नायकमा त्यहाँ, बलिदान चलचित्रकी नायिका अञ्जना लिम्बू त्यसमा नायिका हुनुहुन्थ्यो, मदनदास श्रेष्ठजी हुनुहुन्थ्यो, अब धेरै धेरै साथीहरू हुनुहुन्थ्यो त्यहाँ। र त्यो चलचित्र बनिसके पछाडि चाहिँ नि भिडियो चलचित्र महोत्सव पनि हुन्थ्यो हामी कहाँ, र भिडियो चलचित्र महोत्सवमा त्यो चलचित्रले अलिकति राम्रै स्थान पायो र त्यो भइसके पछाडि अलिकता मान्छेहरूले चिन्ने क्रम बढ्दै गयो र अब नाटकबाट मेरो काम चाहिँ अब त्यस पछाडि काम देखेर नै मान्छेहरूले भिडियो फिल्ममा बोलाउन थाल्नुभयो। बिस्तारै भिडियो फिल्मको कामहरू सुरु भयो। अनि भिडियो फिल्मको कामहरू सुरु हुँदै गइसके पछाडि यता ब्याचलर सकेर मास्टर्स पढ्ने भनेर एडमिसन पनि भएँ किर्तिपुरमा, तर अब यता फिल्ममा अफर पाउँदै गएपछि अब यो फिल्ममा पाएको यो अवसरलाई मैले छोडेँ भने पछि फेरि नपाउनु पनि सक्छु, मास्टर्स भनेर त मैले पछि दिँदा पनि हुन्छ नि, प्राइभेटै गर्दा पनि भयो भन्ने त्यो मलाई त्यस्तो लाग्यो र मैले मास्टर्स रोकेँ र म यही लाइनमा कन्टिन्यू गर्दै गएँ। त्यो भिडियो फिल्महरू गर्दै जाने क्रममा कतिपय साथीहरूले त्यसै गरी अब टेलिफिल्मको लागि अफर आयो। अब त्यो टेलिफिल्म गर्ने क्रममा चाहिँ मलाई पहिलो चाहिँ भन्नाले मैले अब गुरुप्रसाद मैनालीजीले लेख्नु भएको छिमेकी भन्ने कथामा बनेको टेलिफिल्ममा मैले चाहिँ अत्यन्तै सकारात्मक भूमिका त गुमाने भन्ने त्यो चलचित्र, त्यो चरित्र मैले निर्वाह गरेको थिएँ र त्यसबाट मलाई झन् ठुलो ऊर्जा मिल्यो, झन् ठुलो प्रोत्साहन मिल्यो। र यो भिडियो फिल्महरूभन्दा अब टेलिफिल्मको दर्शक त एकदमै धेरै, अनि रियाक्सन पनि तुरुन्तै पाइने, प्रम्प्टली भेटिने, जहाँ जाँदा पनि सबैजनालाई रेस्पोन्स गर्ने भइसके पछाडि अझै अझै त्यो आफ्नो कामप्रति आफैलाई अझ विश्वास जागृत हुँदै गयो, मैले गर्नुपर्छ, मैले अझै मिहिनेत गर्नुपर्छ भन्ने हुँदै गयो। र त्यस पछाडि अब टेलिफिल्मकै तत्कालीन अवस्थामा चाहिँ अहिले उहाँले टेलिफिल्महरू बनाइरहनु भएको छैन र त्यो बेलाको टेलिफिल्मको किङ नै भनेर चिनिनुहुन्थ्यो उहाँ, उमेशनाथ अर्याल दाजुको चाहिँ नि एउटा आकाश पनि चुप छ भन्ने टेलिसिरियलमा मैले काम गर्ने मौका पाएँ। र त्यो टेलिफिल्ममा मैले काम गरिसके पछाडि त्यो तिन भाग के पाँच भाग कति भएको थियो, त्यो प्रसारण भइसके पछाडि आज बेलुका प्रसारण भइसक्यो, भोलिपल्ट म बाटोमा हिँड्दाखेरि मलाई एकजना मान्छेले तपाईँ हिजो त्यो फिल्ममा देखेको मान्छे हो भनेर सोध्नुभयो। दुई तिन पटक उहाँले क्वेसन गर्नुभयो, मैले हो भनिसके पछाडि ल हामी काम गर्नुपर्छ है फिल्ममा, हामीसँगै काम गर्नुपर्छ भन्नुभयो। त्यसपछि हस् भने अब कहाँ को के कसो, मोबाइलको जमाना थिएन, अब म त गाउँमा हामी कहाँ फोन पनि हुँदैन थियो, के पनि थिएन। अब हस् भने ल ठिकै छ, जस उहाँले मेरो काम हेर्नु भएको रहेछ, रेस्पोन्स गर्नुभयो भन्ने जस्तो लाग्यो। तर होइन रहेछ, उहाँले साँच्चीकै हृदयदेखि नै भन्नुभएको रहेछ। र केही महिना पछाडि एकजना निर्माण नियन्त्रक, पछि उहाँ निर्माता पनि हुनुभयो र अहिले अब अमेरिकामै हुनुहुन्छ उहाँ, उहाँले मलाई एउटा अफिसमा बसिरहेको थिएँ, फिल्मकै अफिसमा, उहाँले मलाई बोके, उहाँलाई थाहा थियो म त्यहाँ प्रायः भेट हुन्छु, त्यहाँ गइरहेको छु भनेर। उहाँ आउनुभयो र अब तपाईँलाई फलानु चलचित्रमा निर्देशकले त्यहाँ निर्माताजीले बोलाउनु भएको छ भनेर भने चाहिँ मलाई एकछिन त झसङ्ग भयो, किन मलाई किन बोलाएको, मैले चिनेको छैन, थाहा छैन के कसो भने चाहिँ होइन तपाईँ त्यहाँ आउनुहोस् र तपाईँलाई बोलाएको छ भनेपछि अरू साथीहरूले पनि जानु नि त के भयो त भनेपछि अनि उहाँ गए पछाडि सरासर गएँ, मलाई निर्देशकज्यूको कोठामा लगियो।
निर्देशकज्यू पनि रङ्गकर्मी नै हुनुहुन्थ्यो, उहाँले चिन्नु भएको थियो। उहाँले मैले तिमीसँग खासै केही कुरो गर्नु पर्दैन, तिमी गर्न सक्छौ, जाऊ प्रोड्युसरसँग कुरा गर भन्नुभयो। अनि प्रोड्युसर साहबको रुममा गएँ अनि उहाँले मलाई, मैले तपाईँलाई यसरी भेटेर यसरी यसरी कुरा गरेको थिएँ, हामीले एउटा चलचित्र बनाउँदैछौँ, त्यसमा तपाईँको लागि एउटा भूमिका छ, भूमिका गरिदिनु पऱ्यो भने पछाडि मलाई त एकदमै ठुलो सरप्राइज भयो। र उहाँले अब तपाईँ कति लिनुहुन्छ, तपाईँको रेट कति हो, डिमान्ड कति हो भन्नुभयो। अब मैले त अब नाटकहरू मात्रै गरेर आएको, त्यो बेला त पैसा अब माग्ने त चान्सै थिएन, केही पनि पाइँदैन थियो, खालि काम गर्न पाएँ धन्न भन्ने अवस्थाबाट गुज्रिँदै गुज्रिँदै आएको। कति लिने भन्दा त म त अब भनै आएन। अनि मलाई यत्रो चान्स दिइराख्नु भएको छ 35को सेललाइट 35मा बन्न लागेको ठुलो फिल्ममा, मैले होइन मलाई तपाईँले यो काम दिनुभयो, यो अवसर दिनुभयो, मेरो लागि यही नै ठुलो पारिश्रमिक भयो, मलाई चाहिँदैन भने छैन, त्यसो हुँदैन, हामीले सर्टेन एउटा अमाउन्ट छुट्याएको छौँ, त्यो चाहिँ तपाईँले हामी दिन्छौँ भने चाहिँ हस् भनेर अनि मैले त्यहीँ एग्रिमेन्ट गरेर साइनिङ अमाउन्ट लिएर त्यसरी चाहिँ मेरो ठुलो पर्दाको चलचित्र ज्वाला चलचित्र, जसमा अब नायकमा राजेश दाई हुनुहुन्थ्यो, अब मैले त्यसमा चाहिँ अब मेरो नेगेटिभ रोल हो, खलनायककै रोलबाट मेरो ठुलो पर्दामा चाहिँ सुरुवात भएको हो। र ज्वाला गरिसके पछाडि लगभग एक वर्ष जति चाहिँ त्यति साह्रो मैले यो चलचित्रमा काम पाइनँ। भिडियो फिल्म एक दुईवटा गरेँ, तर ठुलो पर्दाको चलचित्रमा त्यो किनभने त्यो चलचित्र एकदम सुटिङ डेज नै 100 डेज क्रस भयो र त्यो चलचित्र रिलिज नै अलिकति ढिलो भयो र मैले एक्सपोजर पाइनँ। त्यो कारणले पनि त्यो चलचित्रबाट मैले जति अपेक्षा गरेको थिएँ र मेरा लागि भनेर अरूले पनि जे जे त्यो अपेक्षा गरिरहनु भएको थियो त्यो सम्भव हुन सकेन। तथापि ढिलै भए पनि रिलिज भयो, कता कता के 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 अलिअलि सामान्य केही गर्यो त्यो चलचित्र मेरो लागि, तर जति गर्छ होला भनेर सोचेको थियो त्यति गरेन। त्यस पछाडि हाम्रो प्रकाश सायमी सरको सिमाना भन्ने चलचित्र निर्माण हुन लागेको थियो। त्यो चलचित्रमा म अलिक पछाडि पुगेछु। उहाँसँग रङ्गमञ्च गर्ने बेलादेखि नै उहाँले मलाई याद गरिरहनु भएको थियो, हामी चिन्नुहुन्थ्यो, चिन्जान थियो, उहाँ हामीभन्दा अग्रज आदरणीय व्यक्तित्व। अनि उहाँसँग भेट हुँदापछि उहाँले चाहिँ हत्तेरिका र रोल अब के रोल छ मिलाएर गर्नुपर्छ ल भनेर उहाँले भनेपछि अनि असिस्टेन्ट डाइरेक्टर सुनिल पाण्डेजीले चाहिँ यो रोल बाँकी छ, यो पोजिटिभबाट यो नेगेटिभबाट यस्तो टाइपको यो रोल बाँकी छ ल कुन गर्ने भने चाहिँ मैले एउटा पोजिटिभ टाइपको रोल यो टाइपको यस्तो टाइपको रोल गर्छु नि त, म यो चाहिँ गर्छु नि त भने र त्यसमा एउटा सानो रोल गरेँ। अब त्यो सिमाना गरिसके पछाडि अनि त्यस पछाडि चाहिँ अनि मेरो अब बिस्तारै अब मैले त्यसपछि मैले अब समूह प्रधान डाइरेक्टर साहबको सकली नक्कलीमा काम गरेँ। त्यसपछि हाम्रो नसिब धोत्साह जो डाइरेक्टर अब फिल्म बनाउँदा बनाउँदै सम्पर्कमा नआउनु भएको, आजसम्म उहाँ सम्पर्कमा आउनु भएको छैन, बेपत्ता हुनुभयो र त्यो चलचित्र रोकिएको थियो। पछि सबैजनाले मिलेर त्यो चलचित्र चाहिँ पुरा गर्ने काम चाहिँ भयो, ईश्वर भन्ने चलचित्र। त्यो चलचित्रमा काम गरेँ। क्रमशः अब यो मेरो चुनौती निर्माया हुँदै हुँदै अब मेरो यो चलचित्र काम गर्ने क्रम बढ्दै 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 गएर यो क्रम चाहिँ लगभग 10-12 वर्षसम्म निरन्तरै चलिराख्यो। अब एकसाथ दुईवटा तिनवटा चलचित्रको चारवटा चलचित्रको पनि सुटिङ हुन्थ्यो, बडा मुस्किलले त्यो समय मिलाउनु पनि गाह्रो हुन्थ्यो। त्यसै गरी चलचित्रहरू गर्ने क्रम अगाडि बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ, चलचित्र गरिराखेँ गरिराखेँ। यो दौरानमा नाटक ठक्कै बन्द भयो, किनभने नाटकले पेट पाल्दैन थियो। नाटक एउटा सन्तुष्टिको लागि मात्र गरिन्थ्यो अथवा भनौँ अभिनयलाई निखार्नको लागि, अभिनयलाई अझ मजबुत र परिपक्व बनाउनको लागि एउटा रिहर्सल थियो, त्यो एउटा अभ्यास गर्ने थलो थियो त्यो। र हाम्रा अधिकांश सिनेकर्मी साथीहरूको लागि आज पनि रङ्गमञ्च त्यही नै भएको छ। रङ्गमञ्चमा आफूलाई अभिनयमा निखारेर चलचित्रमा आफूलाई अत्यन्तै राम्रोसँग प्रस्तुत गर्न धेरै साथीहरू सफल हुनुभएको छ। रङ्गमञ्च चलचित्रमा काम गर्नको लागि, अभिनय गर्नको लागि अत्यन्तै सहायक सिद्ध माध्यम हो, माध्यमकै रूपमा चलिरहेछ। यद्यपि आजको दिनमा रङ्गमञ्चबाट सायद केही कमाइ भइरहेको छ, साथीहरूलाई आय आर्जन पनि हुन्छ, त्यही भएर आफ्नै चाहिने थिएटर ग्रुप, एउटा थिएटर आफ्नो हलै खोलेर आफूले चाहिने निश्चित एउटा टाइम इन्टरभलमा ड्रामाहरू देखाइरहनु भएको छ, गरिरहनु भएको छ। रङ्गमञ्चबाट आत्मसन्तुष्टिभन्दा पनि एउटा आय आर्जन समेत गरिरहनु भएको छ। यो मैले देख्दाखेरि चाहिँ अत्यन्तै उत्साहजनक कुरा हो, अत्यन्तै राम्रो कुरा हो, जुन कुरो मेरो पालामा मैले चाहिँ सकिनँ, पाइनँ, त्यो बेलामा त्यो माहौल थिएन। तथापि हामीले हाम्रो किसिमले, आफ्नो किसिमले रङ्गमञ्चमा लागि चाहिँ रह्यौँ। त्यही रङ्गमञ्चमा लागेकै कारणले अभिनय गर्ने क्रममा, यता काम गर्ने क्रममा चलचित्रमा कुनै पनि प्रकारको त्यस्तो अप्ठ्यारो असहजता त्यो कहिले पनि महसुस भएन। यो then चाहिँ रङ्गमञ्चलाई नै जान्छ र रङ्गमञ्चमै काम गरेको कारणले नै आज मलाई काम गर्न सजिलो भइरहेको हो। र टेली चलचित्रहरू पनि बिचबिचमा आइ नै राख्यो। मैले म्यानेज गरेर समय मिलाएर टेली चलचित्रहरू पनि गर्दै गएँ।
नाटकहरू चाहिँ लगभग ठप्प जस्तै भयो। नाटकमा चाहिँ मैले निरन्तरता दिन सकिनँ, किनभने त्यसले पेट पाल्ने काममा कहीँ कतैबाट पनि साथ दिएन र बिस्तारै जिम्मेवारी बढ्दै जाने क्रम भइरहेको थियो। जिम्मेवारी थपिँदै जाने अनि आय आर्जन कहीँ कतैबाटै नहुने भइसके पछाडि रङ्गमञ्च रङ्गमञ्च भनेर त्यसलाई मात्रै समातेर बसिराख्यो भने टिक्न सक्ने अवस्था थिएन थियो र म कला क्षेत्र छोड्न चाहिँ सक्दिनँ थिएँ। त्यस कारणले पनि मैले रङ्गमञ्चबाट अर्को विकल्प के भन्दा टेलिभिजन, टेलिभिजन पछिको अर्को विकल्प के भन्दा ठुलो पर्दाको चलचित्र। यसरी अब आजको दिनसम्म म यही क्षेत्रमै कार्यरत छु। तथापि पहिलाको तुलनामा आजको दिनमा आइसक्दाखेरि मेरो चलचित्रमा अभिनय गर्ने त्यो सङ्ख्याको हिसाब किताबले रेसियो चाहिँ एकदमै कम छ। पहिला जुन रेसियोमा जति काम गर्थेँ त्यो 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 बराबरको अहिले कुनै पनि हालतमा छैन र त्यो हुँदैन पनि। हरेक कुरोको एउटा समय हुन्छ, एउटा कालखण्ड हुन्छ। त्यो एउटा समय एउटा कालखण्ड पार गरेर अगाडि बढिसके पछाडि त्यहाँ विभिन्न नयाँ पुस्ताहरू आउने क्रम हरेक क्षेत्रमा हुन्छ। हरेक क्षेत्रमा राजनीतिमा पनि त्यही भइरहेछ अहिले। नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर आवाज पनि उठिरहेछ पार्टीभित्र। भनेको जस्तै चलचित्र क्षेत्र लगायत हरेक क्षेत्रमा एउटा पुस्ताले गर्दै गरिरहेको हुन्छ, धानिरहेको हुन्छ। अनि त्यो पुस्ता एक प्रकारले ओझेल पर्छ, कुनै पनि किसिमले छोड्छ अथवा ऊ नसक्ने हुन्छ, अनि उसले पुस्तान्तरण हुँदै जान्छ, अर्को पुस्तामा त्यो प्रविधि अथवा त्यो सिप त्यो काम हस्तान्तरण हुँदै जान्छ। हाम्रो क्षेत्रमा पनि त्यही भएर आइरहेको। त्यो हुने क्रममा चाहिँ मैले निरन्तर काम गर्ने बेलामा जति पनि प्रोड्युसर साथीहरूले, निर्देशकज्यूहरूले जसले मलाई निरन्तर लिइराख्नुहुन्थ्यो, उहाँहरू अहिले त्यति सक्रिय हुनुहुन्न, त्यति काम गरिरहनु भएको छैन। र नयाँ साथीहरू आउनुभएको छ, उहाँहरूको आफ्नो एउटा सोचाइ छ, आफ्नो टिम छ, आफ्नो एउटा भिजन छ। उहाँहरूले एउटा आफ्नो टिम बनाएर आफ्नो भिजनबाट आफ्नो किसिमले काम गरिरहनु भएको छ। सायद म त्यो उहाँहरूको भिजनमा परिनँ होला, त्यस कारण पनि मैले सङ्ख्यात्मक रूपमा पहिलाको तुलनामा मेरो कम छ। म निर्धक्कै भएर भन्छु यो कुरो, किनभने यस्तो सत्य बोल्नलाई लजाउनु हुँदैन। तर यसो भनेर म काम नपाएर फाल्तु बसिरहेको चाहिँ छैन, किन भन्दा म यही क्षेत्रमै छु, यही क्षेत्रकै काम गरिरहेको छु। म लेख्न रुचाउँछु, मैले लेख्ने काम पाइरहेको छु, म लेखिरहेको छु। त्योदेखि बाहेक कतिपय साथीहरूले अलि अगाडिदेखि नै मलाई, म आफू पनि अभिनय प्रशिक्षण लिएर अलिकति पढेर आएको कारणले गर्दाखेरि मलाई पनि पढाइदिए सिकाइदिए भन्नुहुन्छ, कतिपयले मेरो फलानलाई अलिकति गाइड गरिदिए भन्नुहुन्छ। त्यो प्रशिक्षण दिने त्यो कामहरू पनि मलाई आइरहेको हुन्छ, त्यो पनि म गरिरहेको हुन्छु। प्लस अनि टेलिभिजनतिर अब अहिले त झन् अब हाम्रो अडियो भिजुअलको क्षेत्र अझै व्यापक भएको छ। युट्युब लगायत विभिन्न क्षेत्रहरू, टेलिभिजन च्यानलले पनि कति खोलिरहेको छ भने चाहिँ विभिन्न ठाउँबाट विभिन्न प्रकारको अफरहरू कामको आइरहेको हुन्छ। अब तिनीहरूमा चाहिँ यसो हेरेर आफ्नो समय मिलाएर अनुकूलता हेरेर समय दिने पनि गरेको छु। अब सबै ठाउँमा सबैले भन्नासाथ ठ्याक ठ्याक चाहिँ समय दिन भ्याएको अवस्था चाहिँ छैन। यद्यपि पहिलाको जस्तो व्यस्तता चाहिँ होइन, तथापि एकदमै समय समय भएको अवस्था पनि होइन। अहिले पनि काम गरिरहेको छु, अहिले पनि समय नै नपुगेको महसुस भइरहेको छ। कसरी म्यानेज गर्ने, के गरी गर्ने, आफ्नो हिसाबले आफूलाई म्यानेज गरेर अगाडि बढिरहेको छु र म क्षेत्र चाहिँ छोड्दिनँ, निरन्तर काम चाहिँ गरिरहेको छु। यो सबैको पछाडि यहाँहरू दर्शकहरूको एकदमै ठुलो योगदान छ, एकदमै ठुलो हात छ। यहाँहरूले मलाई पर्सनल्ली पनि नेपाल अधिराज्यभरि जहाँसुकै जाँदा पनि जुन प्रकारको रेस्पोन्स गरिरहनु भएको छ, जुन प्रकारको क्वेरीहरू पनि गर्नुहुन्छ, के कसो के भइरहेछ, के हुँदैछ, यो के गरेको, यो कस्तो गरेको, पोजिटिभली नेगेटिभली आफूलाई जस्तो लाग्छ त्यो किसिमले कुराहरू गर्नुहुन्छ। यो सबै कुराहरूलाई हेर्दाखेरि मलाई वाच गरिरहनु भएको छ, मलाई ध्यान दिइरहनु भएको छ, मलाई हेर्नु भएको छ, मलाई बुझ्नु भएको छ। त्यसकारण उहाँहरूले म प्रति त्यो प्रकारको सदाशयता देखाइरहनु भएको छैन, मैले उहाँहरूप्रति किन नदेखाउने भनेपछि मैले दर्शकहरूको लागि अझै केही फरक चिजहरू दिनुपर्नेछ, यो मलाई महसुस छ। र म त्यसकै लागि त्यसकै क्रममा पनि अलिकता त्यही प्रकारको सोचेर अलिक केही योजनाहरू चाहिँ बनाइरहेको छु। तथापि त्यो अहिले अब ओपन गर्ने स्थिति समय आइसकेको छैन। आइसके पछाडि त्यो पहिला थाहा हुने भनेको दर्शकहरूलाई नै हो, किनभने हामीले जे गर्छौँ दर्शकहरूकै लागि गर्छौँ, दर्शकहरूकै कारणले हामी जीवित छौँ, दर्शकहरूले नै हामीलाई जीवित राखिदिने हो कलाकार भनेर। व्यक्ति बाँच्ने त उसको स्वास्थ्यको हिसाबले बाँच्ने त्यो बेग्लै कुरा हो, तर कलाकारको हिसाबले बाँच्ने भनेको दर्शकहरूले बचाइदिनु भयो भने बाँच्ने हो, दर्शकहरूले कलाकार हो भनेर पहिचान दिनुभयो भने बाँच्ने हो, भने हामी बाँच्दैनौँ। त्यसकारण यहाँहरूको कारणले हामी बाँचिरहेका छौँ र यहाँहरूको लागि अवश्य पनि हामीले केही उल्लेखनीय चिजहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ र दर्शकहरूको लागि, चलचित्रको लागि त छँदैछ, मेरो क्षेत्र हो, र समाजको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र म आफ्नो तर्फबाट कताबाट के चाहिँ गर्न सकिन्छ त्यही किसिमको क्रममा अहिले खोजीमा छु र लगभग एउटा ट्र्याक समातेर म अगाडि बढिरहेको छु। जे हुन्छ भएपछि यहाँले थाहा पाइहाल्नुहुन्छ र आजको दिनसम्म यसै गरी चलिरहेको छ र आशा छ यहाँहरूको यस्तै सद्भाव माया रहिरहनेछ र पछिसम्म पनि यसै गरी चलि नै रहनेछौँ। हस् त, यहाँहरूले यत्रो बेरसम्म मलाई धैर्यतापूर्वक झेलिदिनु भएकोमा यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै नमस्कार।